भनेपछि कुखुराले खोसारेपछि त्यो आगो सल्किएर अनि आगलागी भयो।
नष्ट भएको छ। म आफै बुढोको 5,000 पैसा पऱ्यो, ऐसी बिहा पऱ्यो, 10-12 बारे मात्रै पऱ्यो। जोबाको थङ्ना कपडा तापतुप बाइस पनि तापतुप।
भनेपछि रुपियाँ पैसादेखि कपडाहरू अनि अन्नहरू सबै कुरा नष्ट भयो।
अनि बाजे यहीँ बसेर आगो तापिरहेको थियो। दाउरा टन्नै त्यो बाजेले ल्याएर त्यो ओज्यानो त्यही हो, त्यही ठाउँमा टन्नै आगो राखेको थियो। अनि त्यो ताप्यो ताप्यो चौतामा गएर सुत्यो। सुत्यो पछि पो झन् उज्यालो झन् उज्यालो झन् कोही के गर्यो बाजेले भन्नु गर्दा छैन। त्यो बेलामा त त्यो चार मुरी बिया त सल्किसकेर चरङ दलिएर अनि लु चोतामा चेम दलिसकेर मात्रै चाल पाएको।
ए तपाईँले देखिरहनु भएको छ एउटा वृद्ध आमाको आँखामा आँसु।
बाजे उफ्रियो गयो।
यो बुढेसकालमा सहाराको निम्ति त कोही पनि थिएन, बचेको घर पनि आगलागी भएर पूर्ण रूपमा नष्ट भएको अवस्था छ। अनि उहाँहरूको अहिले बस्ने ठाउँ पनि नभएको अवस्था छ। दर्शकवृन्द, यहाँहरू सबैजनालाई जय मसीह साथै नमस्कार पनि छ। अहिले म मकवानपुर जिल्लाको एकदमै पहाडी भेगमा आएको छु र मैले जानकारी पाए अनुसार यस ठाउँमा यहाँ दुईजना वृद्ध बुवा आमा देखिरहनु भएको छ। उहाँहरूको घर आगलागी भएको कारणले गर्दाखेरि उहाँहरूको आफन्तले मलाई आएर हेरिदिनुहोस् र हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, सहयोगको अपिल गरिदिनुहोस् भन्नुभएकोले गर्दाखेरि अहिले हामी यस ठाउँमा आएको छौँ। र यहाँ वृद्ध बुवा आमा तपाईँले देख्न सक्नुहुन्छ र उहाँहरूको घर थियो यहाँ, जहाँ चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, पकाएर खानुहुन्थ्यो। अनि यो चाहिँ पूर्ण रूपमा आगलागी भएको छ र केही पनि नरहिकन, एउटा पनि डाँडा भाटा नरहिकन यहाँका थोकहरूदेखि लिएर सबै अन्न पानीहरू सबै नष्ट भएर गएको अवस्था हामीले देख्यौँ। उहाँहरू एकदमै वृद्ध हुनुहुन्छ र म यो समय केही कुरा उहाँहरूलाई सोध्न गइरहेको छु। बुवा नमस्ते। बुवा, यो घर तपाईँको हो?
मेरो
यो के भएर आग लागेको?
यो आगो फुचेर तापेको थियो, अनि चोटन सुत्दाखेरि कुखुराको फुल बिहा गोस्नु थियो, कुखुराले कोथेर बिहा बाट्छ।
भनेपछि कुखुराले खोसारेपछि त्यो आगो सल्किएर अनि आगलागी भयो। यो बिहान कि बेलुका हो?
बेलुकाको 8 बजी।
8 बजेतिर।
8 बजी।
अनि यो तपाईँको घरमा यहाँनिर के के कुराहरू चाहिँ आगलागी भएर नष्ट भयो?
नष्ट भएको छ। म आफै बुढोको 5,000 पैसा पऱ्यो, ऐसी बिहा पऱ्यो, 10-12 बारे मात्रै पऱ्यो। जोबाको थङ्ना कपडा तापतुप बाइस पनि तापतुप।
भनेपछि रुपियाँ पैसादेखि कपडाहरू अनि अन्नहरू सबै कुरा नष्ट भयो।
सबै
अनि आमा, तपाईँ त अहिले रोइरहेको मैले देखिरहेको छु यहाँनिर। अनि यो कति दिन अगाडि भएको घटना हो?
खोइ मलाई दिन थाहा छैन,
मङ्सिरको 8 गते,
दिन महिना थाहा छैन मलाई।
मङ्सिरको 8 गते
तपाईँ घरमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
गयो बसेको
बस्यो त्यो माथि
यहीँ बसेको। अनि बाजे यहीँ बसेर आगो तापिरहेको थियो। दाउरा टन्नै त्यो बाजेले ल्याएर त्यो ओज्यानो त्यही हो, त्यही ठाउँमा टन्नै आगो राखेको थियो। अनि त्यो ताप्यो ताप्यो चौतामा गएर सुत्यो। सुत्यो पछि पो झन् उज्यालो झन् उज्यालो झन् कोही के गर्यो बाजेले भन्नु गर्दा छैन। त्यो बेलामा त त्यो चार मुरी बिया त सल्किसकेर चरङ दलिएर अनि लु चोतामा चेम दलिसकेर मात्रै चाल पाएको।
ए
बाजे उफ्रियो गयो।
हजुर।
कुखुरा थियो त्यो ओथरमा बसेको, यहाँ चरङमै ओथरमा बसेको थियो। त्यो कुखुरा त उड्यो, त्यो पनि मऱ्यो भने मरिन उड्यो। यहाँ फेरि घाँस राखेको थियो, त्यो गाउँले आएर ब्राक ब्रुक फालिदियो त्यो खोल्मामा। यहाँ त सल्किनु सल्किनु लागेको गाउँले आएर त्यो सबै भाटामा पाली थियो, खरको पाली। अनि सल्किनु लाग्यो, पानी लगाएर पनि हुँदैन, भत्काएर फालेछ। अब के गर्नु, त्यस्तै दुःख।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ।
एउटा वृद्ध आमाको आँखामा आँसु। यो बुढेसकालमा सहाराको निम्ति त कोही पनि थिएन, बचेको घर पनि आगलागी भएर पूर्ण रूपमा नष्ट भएको अवस्था छ अनि उहाँहरूको अहिले बस्ने ठाउँ पनि नभएको अवस्था छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो हेर्दै गर्दा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूको लागि तपाईँले कसरी हुन्छ सहायता गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला। बुवा, म तपाईँलाई एउटा कुरा सोध्न गइरहेको छु, अहिलेसम्म तपाईँको यो घर आगलागी भएको कुरा हेर्नको लागि कुनै सङ्घ संस्थाबाट मान्छेहरू आयो?
संसदबाट यो यसोबाट एक कार्टन त्यही 25 किलो होला, एक कार्टन चामल दियो, त्यो पनि खाएर भ्याइ लाग्यो।
के बाटो दियो चामल खाएर पनि भ्यायो।
अनि कपडा ओछ्याउनलाई एउटा ओढ्ने सहयोग दिएको छ।
त्यो बाजेलाई त्यहाँ त्यो बाजे
अनि ऊ चाहिँ कान्छो जति गइहाल्यो। ल ल जाऊ, त्यो छोरा बुहारी हो, छोरा बुहारी घरमा के हुने, म एक्लै बसेको छु।
हामी त्यहाँ बसेको बाजे यहाँ
पहिला बाहिर देशमा बाहिर सुत्यो, अहिले है बा के को जाडो आएको छ, जाडोमा गाउँले जुन गङ्गेर मर्छ भनेर छोराले भनेर भित्र पसेको छ। खले पसेर बाहिर।
अनि यो घर बनाइदिन्छु भनेर कुनै सङ्घ संस्थाले, कुनै मान्छेहरूले तपाईँको घर बनाइदिन्छु भनेर भनेको छ कि छैन? छैन।
छैन।
दाजुभाइ दिदीबहिनीहरू, तपाईँले सुनिरहनु भएको छ, उहाँहरूको बुढेसकालमा अहिले बस्ने अवस्था पनि छैन। उहाँहरूको घर पूर्ण रूपमा आगलागी भएर नष्ट भएको अनि रहेको रुपियाँ पैसा, अन्नहरूदेखि लिएर लत्ता कपडा सबै कुराहरू चाहिँ नष्ट भएको अनि अहिले उहाँहरूलाई बस्नको लागि ठाउँ पनि नभएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के भन्न चाहन्छु भने तपाईँले जति सक्नुहुन्छ उहाँहरूको लागि मुठी खोलिदिनुहोस्, ताकि उहाँहरूको यो घर फेरि निर्माण गर्न सकेका हौँ, यो वृद्ध आँखाको आँसु हामीले पुस्न सकेका हौँ र उहाँहरूको हृदयमा लागेको चोटलाई मलमपट्टि गर्न सकेका हौँ। आज हामीसँग धेरै कुरा त केही पनि छैन, तपाईँलाई हामी भेट्नको लागि मात्र आएको, तर खाली हात किन आउँ भनेर हामीले केही अलिकति एउटा यो ब्ल्याङ्केट ल्याइदिएका छौँ। तपाईँले यो समाउन सक्नुहुन्छ, दुईजनाले समाउनु, दुईजनाले समाउनुहोस्। यो ब्ल्याङ्केट तपाईँहरूको लागि ल्याइदिएको छौँ र एक बोरा चामल, यो एक बोरा चामल तपाईँहरूको लागि ल्याइदिएको छौँ। यो समाउनुहोस्, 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 यो समाउनुहोस्। एक बोरा चामल हामीले ल्याइदिएको छौँ तपाईँहरूको लागि भनेर। र यति त तपाईँहरूको लागि पर्याप्त छैन, तर तपाईँहरूको हृदयमा लागेको चोटलाई यसले केही हदसम्म मलमपट्टि गर्छ भनेर हामीले आशा गरेका छौँ है। अनि हामी तपाईँहरूको लागि जति सक्दो हामी पहल गरिदिनेछौँ। हुन त हामीसँग केही पनि छैन, तर यो भिडियो हेर्दै गर्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो वृद्ध उमेरमा उहाँहरूको अहिले बस्ने ठाउँ छैन, त्यस कारणले गर्दाखेरि तपाईँले जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहायता गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सम्बन्धित निकायसम्म, सम्बन्धित व्यक्तिहरूसम्म यो भिडियो पुग्न सकेको होस् र उहाँहरूको यो बुढेसकालमा अनि बस्ने ठाउँको अवस्था हुन सकेको होस्, उहाँहरूको बस्ने व्यवहारहरू सबै कुराहरू हुन सकेको होस्। र म अनुरोध गर्न चाहन्छु जति सक्दो भिडियो सेयर गरिदिनुहोस् र उहाँहरूलाई सहायता पनि गरिदिनुहोस्। धन्यवाद सबैलाई, नमस्कार, धन्यवाद। सानो सहयोगको रूपमा थोरै रकम उहाँहरूको लागि मेरो तर्फबाट सुरुवात गरेको छु र म अनुरोध गर्न चाहन्छु यसमाथि हामी सबैजनाले थप्दै जाउँ।